आज चाहिँ मेरो भ्लग काठमाडौँ उपत्यकाभित्रकै एउटा विशेष ठाउँको हुनेछ। Traveling is an important part of my life. That's why I travel a lot. I think money alone doesn't bring happiness in life. So you should able to find happiness by yourself. साथीहरू, तपाईँहरूलाई चाहिँ मैले इङ्ग्लिस बोलेको सुनेर अचम्म पनि लाग्यो होला, होइन? But nothing, I just tried to speak English. मानिसले प्रयास गर्यो भने असम्भव भनेको कुरा केही पनि हुँदैन। That is reality. So I will be trying everything. हुन त हरेक मानिसमा आफ्नै किसिमको विचार र स्वभावहरू हुने गर्छ। So I think I am a different kind of person. So let's go.
सबैलाई नमस्कार। आज हामी ठ्याक्कै शनिबारको दिन चन्द्रगिरीको केबुल कार चढ्ने निर्णय गरेर यहाँ पुगेका छौँ। हामी अहिले लाइनमा छौँ। अबको केही समयपछि हामी केबुल कारमा बसेर सर माथि मन्दिर पुग्ने हाम्रो जमर्को छ। तपाईँहरू पनि आज फुर्सद मिलेर यसो आउनु होला चन्द्रगिरीतिर, ट्याक्कै मिलेर चाहिँ बसौँला, सँगै सेल्फी हालौँला भन्ने हाम्रो भनाइ हो।
लाइन धेरै रहेछ के है, त्यस्तो धेरै त होइन, यतिखेर नै यस्तो, अलि पछि त पुरा कति धेरै लामो
आज शनिबार हो, आज होलिडे बिदाको दिन हो। सबै मान्छेहरू आज एकदम धेरै जमघट हुने दिन हो आज।
अनि हाम्रो महेन्द्र भाइले किन अनुहार सुकाउनु भएको?
उहाँ चाहिँ अलि
महेन्द्र भाइले किन अनुहार सुकाउनु भयो हो?
उहाँ 100 बनाउनु पर्ने हो, उहाँलाई 100 बनाउनु पर्ने हो।
हो,
बढ़िया छ त।
जे होस्, अब चाहिँ हाम्रो नेपाल पनि केही न केही विकास भइरहेछ होइन?
एकदम धेरै।
कति वर्ष पछाडि यतिको विकास भएको?
हजुर,
कति वर्ष पछाडि चाहिँ यतिको विकास भएको हाम्रो देश नेपाल?
यो लगभग 70 वर्षपछि, 70
70 वर्ष पछाडि, 10 वर्षको ग्यापमा चाहिँ यतिको भएको हो।
हो।
कता गर्ने?
बलले आफ्नो मात्रै गर्ने नगर्ला, फेरि यता पनि गर्ला। अब उल्टो पनि बगालले सेल्फी हान्दा उता भाग मात्रै पर्ला क्या।
कदापि त्यस्तो कदापि हुन्न ब्रदर। सर सँगले आज चाहिँ हामी चन्द्रगिरीको केबुल कारमा छौँ। महेन्द्र भाइ, के छ त विचार? एकदम ठिक छ कि अलिअलि मात्रै हो? के छ हालखबर? यता नानी के छ?
ठिक छ सबै।
हाम्रो करण ब्रो के छ?
ओके सर, नमस्कार छ हजुरलाई।
हो
ओहो, म त के उल्टामै परेछु त।
उल्टो मुखे परेछ।
उल्टो पर्नु बजार देखिन्छ नि त, हाम्रो बजार छ उल्टो त।
ल सरसँगले
आउँदैन त्यसो।
त्यताबाट चाहिँ बजार देखेको होला नि त झन् साह्रो।
काठमाडौँ देखा त
काठमाडौँ सधैँ। ल है, केही छ विचार भने भनौँ है सर चन्द्रगिरीको।
मसँग त केही छैन। मसँग
केही विशेष आजको दिनको केही विशेष कुराकानीहरू छ भने भनौँ है। हाम्रो करण भाइ, हाम्रो बहिनी, अनि यता बहिनी
ल भनौँ करण सर, भनौँ के छ, के छ तपाईँको?
अब खास केही छैन, यो चाहिँ 10 बजिसक्यो हुनाले एकदमै भोक लागेको छ।
ल
यो कहाँ खाने हो खाना भन्ने कुरा सरसल्लाह भएको छैन।
खानाको कुरा नगरौँ के आज एक दिन। आज त माथि भालेश्वरले अहिले पेटभरि भर्ने गरी आशीर्वाद दिनुहुन्छ, भालेश्वर महादेवले।
त्यसले पेट भरिन्छ
ए भालेश्वर कि हलेश्वर?
त्यसले पेट भरिन्छ के। भालेश्वर हो के माथि भालेश्वर, भालेश्वर महादेव हो है।
ए भाले, ए ओहो दिदी, मलाई त हेलिकप्टरमा चढे जस्तो भयो, तपाईँलाई कस्तो भयो?
ल हजुर हजुर, यस्तै हुन्छ हेलिकप्टरमा। पहिला हल्का चढ्या होला नि त हेलिकप्टरमा,
पहिला हल्का पुछार्ती अलिकति।
पुछरतिर मात्रै। आफ्नो भनाइहरू राखौँ न हौ।
हामी त चढेर मान्छे, नयाँ मान्छे उल्टो परेन।
नयाँ मान्छे, नयाँ मान्छे।
के छ तपाईँको भन्नुहोस्,
सबैभन्दा यहाँनिर चढ्दै फर्स्ट टाइम भनेको बहिनीको हो, हजुरको हो फर्स्ट टाइम?
के छ नानी तिम्रो? ठिक छ?
हजुर,
मामा खाने मन लाग्छ?
ला त्यसो भए कस्तो लागिरहेछ, कस्तो फिल?
लाग्छ छैन?
एकदम रमाइलो लाग्यो। रमाइलो होइन, मेरो मोबाइल खै यहाँ छ ब्यागमा, ले खै।
धेरै रमाइलो लागेछ।
म छोडेँ भनेको त।
हजुर, केही तपाईँ जहाजमा अस्ति चढ्नुभयो नि त, त्यो होइन, जहाजमा चढेको र यसमा चढेको कतिको कस्तो फेरि?
रमाइलो लागेछ। धेरै फरक छ यसमा त।
हो, जहाजमा चाहिँ खसिहाल्ला, तर यहाँ चाहिँ खस्ने ठाउँ छैन होइन?
डराएर हैरान जहाजमा।
जहाजमा
अब यो भाग्यसकेपछि यो लहर च्वाट्टै छन्ने भन्दा खसिहाल्यो भने
त्यो त अब आफ्नो मानो घोप्टेको दिन त होइन।
पिठो सिद्धेको दिन त्यही।
हजुर
दिदी।
हजुर,
यो हजुरको कतिौँ यात्रा हो?
ए यो चन्द्रगिरी?
हजुर हजुर।
चन्द्रगिरी त मेरो लाग्छ मलाई चाहिँ पाँच चोटि होला योसँग।
के भन्नुभयो अघि, के भन्नुभएको थियो? भानेश्वर कि भालेश्वर?
भालेश्वर, भालेश्वर महादेव हुनुहुन्छ माथि।
माथि हुनुहुन्छ।
भोक लाग्यो भन्नुभएको छ। भालेश्वरले चाहिँ पेटभरि
ए खाना तयार गर्नुभएको छ अरे?
आशीर्वाद भनेको त खानै होइन त बहिनी?
आशीर्वादले टन्न पेट।
ओके छ त।
हाम्रो उहाँ सीता, हाम्रो उहाँ सीता बहिनी चाहिँ
मनले के आयो?
हजुर
एकदमै भगवानप्रति आस्था, धेरै आस्था राख्ने हुने व्यक्ति।
हजुर हजुर।
त्यही भएर उहाँसँग हामी हिँडिसकेपछि
के हो त यो घटे घटे घटे?
घेटे घेटे जोल्टिङ हो के?
ए ठिक छ ठिक छ। अनि हाम्रो महेन्द्र सरको कति यात्रा हो?
एकदम ठिक छ, यो चौथो होला जस्तो लाग्छ।
चौथो होला जस्तो लाग्छ। भनेपछि जस्तो चाहिँ नयाँ अनुभव केही छैन?
त्यस्तो नयाँ छैन, चौथो हो।
ए ठिक छ ठिक छ। अनि मैले सुनेको अनुसार यो चन्द्रगिरीको केबुल कार र कुरिन्टारको मनोकामनाको एउटै व्यक्ति हो भन्ने हल्ला सुनेको छु, साँच्ची हो?
अब यो कुरा, यो विषय भनेको चाहिँ अब हामी त तल्लो लेभलमा बसेर एउटा आफ्नो गुजाराको लागि व्यवसाय होइन।
होइन, तल छैन, अहिले त हामी माथि छौँ त।
अब त्यस विषयमा चाहिँ तपाईँ एउटा राजनीतिक पोलिटिक्स फिल्डमा केही पर्सेन्ट चाहिँ नलेज भएको मान्छे, विकासका कुराहरू, पूर्वाधारका कुराहरू सबै तपाईँलाई थाहा हुन्छ। त्यो कारणले गर्दा यो सम्बन्धी चाहिँ खोजीनिती गऱ्यो भने अझ तपाईँले पत्ता लाग्छ होला भाइ। हामीलाई चाहिँ खासै त्यति हुन पनि सक्छ सायद, मेबी।
मैले सुनेको अनुसार त्यही हो, ए हजुर हजुर।
ल
अनि यतातिर त घुमाउँदा पनि अप्ठ्यारो लाग्यो, अब ठिकै छ, अहिलेलाई यतै घुमाउँ। सानी नानु नमस्ते।
नमस्ते। कस्तो लाग्यो? कस्तो हेर्नु न यो सिसा हजुर।
दिदी। ल एउटा राम्रो खालको एउटा कथा सुनाउनु नि त।
कथा चाहिँ होइन, गीत गाउनु ल तपाईँहरू, तपाईँ गीत गाउनु ल, ल्याउनु।
नै म गीत गाउने भनेर भन्ने भने यो दिँदै दिँदैन म त।
ल्याउनु न, ल्याउनु,
कलाकारै हो नि।
अब यस्तो चाहिँ हामी यो काठमाडौँको दृश्य पनि अवलोकन गरिरहेका छौँ आदरणीय दर्शकवृन्दहरू। अब एउटा ठ्याउला, ए ठ्याउला होइन, केबुल कार आइरहेको छ, यस्तो तलतिर झरिरहेको छ भने हामी माथितिर चढिरहेका छौँ।
केही फरक पर्दैन।
यता तलतिर काफलहरू पाकेर रातै भएको देखिन्छ, त्यहाँ ढुकुरहरूले खाइरहेका छन्। अहिले माथिबाट झर्दा हामी पैदल झर्ने कि योमा झर्ने भन्ने अब छलफल चलिरहेको छ। यो हाम्रो आदरणीय अग्र दिदी पुनम दिदी हुनुहुन्छ। आज उहाँको कमानमा हामी 6 सानो नानुसँग 7 जना छौँ र 7 जनालाई पूर्ण व्यवस्थापनका साथ यहाँले अगाडि बढाउनु भएको छ। धन्यवाद दिदी हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद।
आउनु भयो
एकदमै।
कहिले पनि आउँदैन।
फर्स्टचोटि त मै हो के?
त्यही त नयाँ मान्छेलाई।
नयाँ मान्छेलाई।
ओइ ओइ ओइ, ढल्किन ढल्किन लागेको जस्तो गर्छ त घरिघरि त गाँठे है।
यो ढल्के जवानी, हाम्रो जवानी आधा गइसकेछ कि?
आधा गइसक्यो।
काफल होला है मेरो विचारमा है, कहीँ काफल त टन्नै होला।
नै।
काफल त पर त्यो त चिल्लाङतिर हुन्छ क्या काफल।
यो डाँडामा पनि हुन्छ होला सायद।
तपाईँको विचारमा?
होइन, यो डाँडामा पनि हुन्छ।
तपाईँको विचारमा रुखमा छ काफल।
यहाँ पनि होला।
काफल,
कस्तो राम्रो छ
डिमुरहरू रहेछ नि कतिले हो त्यो डिमुर होइन?
उतातिर पाउने
ओहो।
डिमुरको जङ्गल धेरै क्या
यो खास चाहिँ यहाँ त कुहिरो लागेर बर्बाद भयो दिदी।
त्यही त माथि हो, त्यस्तै छ के, अब यस्तै हुन्छ त।
आमामामा, यस्तो चिसो माथि।
अहिले जाडो हुनसक्छ तपाईँ र मलाई त।
होइन, त्यो त हुन्छ भनेर मैले यो लाएर आएको
हो। अब तर तल चाहिँ बेसीसँगै गर्मी भएको कारणले त मैले त लाइनँ।
चिसो हुन्छ नि।
मैले त केही नलागेको अनि के
के हो शान्त सबैजना, कुरा गर्नु न गफ गर्नु, एउटा रमाइलो केही
सुनसान छ नि त जङ्गल।
त्यही त।
दिदी, हाम्रो यो आज चाहिँ केबुल कार चढ्नको खास उद्देश्य के हो?
हजुर,
मनोरञ्जन मात्रै हो या चाहिँ अरू केही पनि छ?
अब यहाँ आफ्नो मनमा होला सबै कुरो जे छ, होइन?
ए, मनको कुरा हजुरलाई भन्न मिल्दैन?
हजुर, मलाई होइन, माथि भालेश्वरलाई भन्ने है आज चाहिँ, होइन?
मनको कुरा हजुरलाई भन्न मिल्दैन?
सब बालेश्वर मन्दिरमा भन्ने।
मन
मन्दिरमा म त जाँदैन होला।
किन?
डर लाग्यो।
आफू के भयो हर?
हँ?
ए
मेरो माग्या पुगेको छैन त्यो भएर।
ए ए ए ए
अब हामीसँग गएपछि पुग्छ कि मामा?
हो।
हँ?
अब भान्जीसँग गएपछि पुग्छ सब।
हो? ल ठिक छ त्यसो भए।
यता रातभरि यहाँ त भाइ।
रातभरिको अब यस्तै हो माथि त।
रात पऱ्यो अब
पुरै कुहिरो लाग्छ।
कुहिरो होइन?
अब के छ यो ल्यान्ड गर्ने बेला भइसक्यो?
कुहिरो लागेछ।
अब ल्यान्ड हुन लाग्यो।
चिल्लाङको लेकतिर पनि कुहिरो लागेछ। अब हामी एक मिनटमा ल्यान्ड हुन्छौँ।
ए
के पनि नदेखिँदो रहेछ।
ल्यान्डिङ हुँदै।
जस आज चाहिँ ह्याप्पी सटरडे है सबैलाई होइन, सबैको लागि।
ल ल,
Same to you, same to you.
सबैलाई।
तर यो हुन त चम्पादेवीको जस्तै होला कि हामी उ लेखपारी गएको चम्पादेवी।
त अनि
खाली थियो अलि पन्छोडि आउँदाखेरि लास्टमा चाहिँ एयर होस्टेस चाहिँ बसी के भयो भन्छ, नै केही भएन भन्छ। अब केही भएन, म त पछि एक्लै बसेँ। ए भएन, के गर्दा खस्यो भने त सँगै मरेर होला भन्नु लाग्यो।
राम्रैसँग जे भए पनि
म खस्यो त्यो खस्यो त्यसलाई चपक्क नखाउँदै कस्तो यहीसँग नमऱ्यो भन्नु लागेको थियो कि। झन् कस्तो भयो भने गरे गर्नु तल गयो के, म त भुइँ आधा मरेको थिएँ।
मरिहालेछु भने।
लगभग 15% त मरेँ म कसम यार,
ल हेर्नु, तल मात्रै हो नि।
त्यो मसँग बसेको नानी पनि त्यस्तै गरेको थियो क्या अस्ति।
ए अहिले चाहिँ त्यस्तो मात्रै तलतिर मात्रै यो साइडमा मात्रै
कस्तो डर लाग्छ के।
अन्तिममा त म यहीँ मर्छु होला भन्छ, चपचपाएर यस्तो समाएर।
कसले?
त्यो भुइँ भुइँ घुम्या हुन्छ नि पङ्खा, त्यति पर्छ कि सधैँ मलाई। त्यो खस्ने के अरे, त्यो घुम्न छोड्यो भने त खस्ने तल भन्ने लाग्ने कि।
ल फाइनल्ली हामी चाहिँ अब
ओहो
फाइनल्ली चन्द्रगिरी पुग्यो है साथीहरू।
चन्द्रगिरी पुग्यो साथीहरू, होइन?
म त त्यहाँ तल जस्तै हुन्छ होला, अलिक उज्यालो त उज्यालो।
प्लेन ल्यान्ड जस्तो गर्छ यसले अब ठ्याक्कै।
ल
हेलो चन्द्रगिरी,
ल जानु जानु ए ल ल जानु जानु जानु।
कस्तो भइरहेछ आजको यात्राहरू?
रमाइलो लागिरहेछ।
हो, तर असाध्यै राम्रो भएको हो,
असाध्यै राम्रो भएको छ, असाध्यै राम्रो हो। राम्रो मात्रै होइन, असाध्यै हो।
असाध्यै। ओके ओके ओके, ल
चिसो मौसम, चिसो मौसम, आनन्द छ।
त्यो चिसो चिसो मौसमको बारेमा एउटा गाना जाओस् न त गाइजहरू, रुकुमेली गाना।
गाना गाउनु त
सुरु गर्नु त
ल
हो अन्त गाउनु हामी त बुवा
ल गाउनु त
रुकुमको गाना, रुकुमको गाना जाओस् न त भाइ बहिनीहरू।
गाएकीहरू त
बस है गाउनु त मामा।
ल त,
होइन, यो गाउने भन्नलाई मैले हृदयदेखि आफै गाउने मानेको भए गाइहाल्थेँ। यो कसैले गाउने भनेपछि मेरा जाने गीत पनि मैले भुलेँ।
ल भनिसकेपछि टिचरले पढाएर आउने खालको विद्यार्थी होइन रहेछ पहिल्यैदेखिको।
होइन, एकदम चाहिँ कुगाट विद्यार्थी।
ल ठिक छ। ओ my God, जे होस्, कसै कसैलाई यतिको गाह्रो भएको छ कि छैन हिँड्नलाई?
ए बाजेसँग त गइहाल्ने।
यतिको हिँड्नको लागि कसैलाई अलिकति गाह्रो फिल भएको छ कि नै?
हिजो अस्ति भन्ने
छैन, रुकुमेली टिमलाई गाह्रो हुँदैन।
हजुर, रुकुमेली टिमलाई गाह्रो हुँदैन? ओके ल ठिक छ। रुकुमेली, दाङ, सल्यानी टिमहरूसँग आज म कहाँबाट पूर्वेली एउटा छिरेछु होइन, त्यो पनि संयोगको कुरा मान्नुपर्छ। हो हो, ओके ल ठिक छ।
रुक्मिली हामी खास
किन अलि ओइलाएको छ नि त टोलीहरू, ओइलाएको छ नि त?
होइन, टोलीहरू उकालो चढ्दैछ नि त, उकालो चढ्दैछ।
होइन, उकालै चढे पनि यति यति
कसै कसैलाई त्यो यसो चाहिँ स्या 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 बढ्या जस्तो छ कि, कसैलाई स्या स्या फ्या फ्या बढ्या जस्तो छ, श्वास प्रश्वासमा समस्या देखियो।
के अरे हो, हाम्रो महेन्द्र भाइलाई हो देखेको छैन?
नै मलाई देखिएन,
हामी त जिमवाला हो नि।
सीता बहिनी, सीता बहिनीलाई के छ?
मलाई भन्नु होला मामा, सब ठिक छ दिदी।
हजुरलाई त एकदम झन् साह्रो त्यस्तो गाह्रो फिल भएको छैन होला।
ल यो रुख के हो? रुख चिन्नेलाई त सुन्नु, यो रुख चिन्नु हजुरलाई पुरस्कार दिन्छौँ हामी।
हो, यो रुख, यो जेको भए पनि एउटा रुख हो, घाँसको रुख हो होइन।
नै यो ढुङ्गो त कहाँ भने त रुख त रुखै त हो, भन्नु न नाम।
अब मलाई त्यति साह्रो म यो उसको विज्ञ परिना मेरो भाइ होइन।
हो,
आहा, यही ठाउँमा बस्ने हो भने त 10 वर्ष आयु प्लस हुन्थ्यो होला है यो स्वच्छ हावापानीले,
हुन्छ हुन्छ हुन्छ।
होइन?
10 वर्ष अगाडि मर्ने मान्छे।
है 10 वर्ष पछाडि
त्यसो भए तपाईँ मर्ने अथवा हामी मर्ने मिति कहिले छ त्योभन्दा ठ्याक्कै आइजानु पऱ्यो होइन?
त्योभन्दा पनि अझ मैले भन्नु खोजेको चाहिँ क्या मजा आयो। थकाइ मार्ने हो त गाइज।
ए हाम्रो दिदीलाई ढौ भए जस्तो छ है
ल मारौँ मारौँ।
थकाइ लाग्छ छैन अहिले।
दिदी, ढौ भए जस्तो छ नि।
हजुर मलाई होइन अलिअलि मात्रै हो त, म सबैभन्दा मोटी छु त यहाँ म र
मोटो हुनुको कुरा हो त्यो, मोटो हुनुको फाइदा।
मोटो हुनुको फाइदा हो कि
हो ल ल है।
दिदी यहाँ धेरै तालहरू लिएर राखेका छन्, के हो कुरा?
हजुर क्या ताल भने
ऊ त्यहाँ ताल ताल उता अगाडि।
यो नवजोडीहरूले चाहिँ प्रेमलाई चाहिँ सधैँ तालामा बाँधियोस् भनेर गरेको होला सायद, मेबी I think, मलाई लाग्छ होइन।
ए
ल
यहाँ हामी एकदम मन्दिरको
ल तपाईँहरूको पनि कसैको त्यस्तो नयाँ प्रेमहरू कसैको केही छ भने यहाँ यो चाहिँ तालै ताला राखेको ठाउँमा राखेर आफ्नो एक अर्काको दुईटाको मनहरूलाई यो तालामा बन्द गरे जस्तो गर्नु होला साथीहरू, भाइ बहिनीहरू। छ कसै ताला बन्द भएपछि त मन पनि दुइटैको बाँध्यो नि त, खोल्लेन के होइन?
ताला बन्द गरे अरू केही गर्नु परेन। घरमा कति ताला लाउँछ कति ताला त्यस्तो।
हाम्रो पसलतिर सधैँ आउने दाइहरू चाहिँ आज चन्द्रगिरीमा पनि आउनुभएको रहेछ। Hello, hello, hello guys, we are now in Chandragiri Hill. They are my special guests. I am having fun with them. You can enjoy it too. This place is very interesting, very nice.
It's like my duty to make all the guests happy, as I am a guest house manager, because many kinds of people come to my guest house.
खोइ महेन्द्र भाइ कता? पनि देखेको चाहिँ छैन है। ल अब भ्लग बनायो त कुहिरो भित्र।
तल त्यस्तो मेरो कसो टाउको दुख्यो, बाउको टाउको जस्तो लागेन।
किन भालेश्वरले आज दिएन कि क्या भने जति आशीर्वाद र अनुहार कालो छ, अघि आउँदा जस्तो चमकै हराएछ त करण बहादुर केसीको।
मामाको सर्यो मलाई।
हाँ हो।
मलाई मामाको सरे खाएँ। सँगै बसेर सरे क्या।
आजको हाम्रो चन्द्रगिरीको अवलोकन, भालेश्वर महादेवको दर्शन चाहिँ एकदम सफलतापूर्वक सम्पन्न भएको महसुस गरिरहेका छौँ हामीले। आज स्याटरडे भएको कारणले हामी एकदमै चाँडै आएका थियौँ, किनकि हामीलाई धेरै लाममा फस्नु थिएन, त्यसैले जे सोच्यो त्यस्तै पनि भयो। अहिले हामी फर्किने बेलामा चाहिँ एकदमै भिडभाड देखिरहेको पनि छ। सो त्यसैले आजको भ्लग चाहिँ कस्तो भयो हेरेर प्रतिक्रिया दिनुहोला सबैलाई भन्न चाहन्छु। See you next vlog. Bye bye.